साथीहरू नमस्ते। दसैँ स्पेसल सिद्रा माछाको ड्राई अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ मसिनो खालको सिद्रा माछा 100 ग्राम लिएको छु र माछालाई मजाले सफा पारेर लिएको छु। र मसलाको लागि मैले चाहिँ यहाँ लसुन र खोर्सानी मात्रै लिन्छु र लसुन चाहिँ मैले यहाँ मजाले बोक्रा फालेर लिइसकेको छु र सुकेको खोर्सानी पनि लिएको छु र बिना पानी हालेर पिस्नुपर्छ। यत्तिको पिसिसकेपछि हाम्रो मसला पनि रेडी भयो। र कराईमा चाहिँ मैले यहाँ ठुलो चम्चाको 2 चम्चा जति तेल लिएको छु र भटमासलाई हालेर भुट्नुपर्छ। मिडियम टु लो फ्लेममा फ्राई गर्नुपर्छ। र मैले यहाँ बदम पनि लिएको छु र बदमलाई पनि हालेर मजाले भुट्नुपर्छ। र यत्तिको भुटिसकेपछि हाम्रो बदम र भटमास पनि भुटिसक्यो र निकालिदिनुपर्छ। मास र बदमलाई मैले यहाँ निकालेर लिइसकेको छु र माछालाई एक पानी धोएर लिएको छु। माछालाई चाहिँ जतिखेर फ्राई गर्नुहुन्छ त्यतिखेरै धुनुहोला र तेल यहाँ थपेर लिएको छु र तेल चाहिँ अलिकति बेसी नै हाल्नुहोला र माछालाई हालेर मजाले फ्राई गर्नुपर्छ। माछालाई चाहिँ मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। माछालाई चाहिँ चलाउँदै फ्राई गर्नुपर्छ। माछा यतिको रातो भएर फ्राई भइसकेपछि हाम्रो माछा पनि रेडी भयो र माछालाई निकालिदिनुपर्छ। माछा निकालिसकेपछि माछा फ्राई गरेकै कराईमा ठुलो चम्चाको 3 चम्चा मैले यहाँ तेल लिइसकेको छु र अलिकति पाँचफोरन युज गरेको छु। हजुरहरू चाह्यो भने पाँचफोरन नयुज गर्दा पनि हुन्छ। पिसेर राखेको लसुन र सुकेको खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। मजाले तेल छोडिनु थालिसकेपछि हाम्रो लसुन पनि मजाले पाकिसकेको छ र ग्यासको फ्लेम एकदमै लो राख्नुपर्छ र बेसार, धनियाँको धुलो, जिराको धुलो, ठुलो चम्चाको 1 चम्चा रातो खोर्सानीको धुलोलाई हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। ड्राई मसला हाल्दाखेरि चाहिँ ग्यासको फ्लेम एकदमै लोमा राख्नुहोला। र चम्चाको 1 चम्चा टिमुरको छोप अचार हालिदिएको छु र मजाले मिक्स गर्नुपर्छ। हजुरहरूसित टिमुरको छोप अचार भएन भने टिमुर पनि हाल्न सक्नुहुन्छ र टिमुर हाल्यो भने पनि स्वाद एकदमै मिठो आउँछ। र भुटेर राखेको माछा, बदम र भटमासलाई पनि हालेर मजाले मिक्स गरिदिनुपर्छ र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गरिदिनु होला र मजाले चलाइदिनुपर्छ। र मैले चाहिँ यहाँ सानो चम्चाको हाफ चम्चा जति अजिना पनि लिएको छु र अजिनालाई हालेर मजाले मिक्स गरिदिनुपर्छ र ठुलो चम्चाको 1 चम्चा र आधी भिनेगर पनि लिएको छु र भिनेगरलाई पनि हालेर मजाले मिक्स गरिदिनुपर्छ र ग्यास अफ गरिदिनुपर्छ। हजुरहरूलाई आजको ड्राई सिद्रा माछाको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। सिद्रा माछाको अचार एकदमै मिठो र टेस्टी बनिन्छ। यसरी बनाएको सिद्रा माछाको अचार हजुरहरूले 1 महिनासम्म राखेर खानु मिल्छ। र मैले चाहिँ यहाँ एउटा प्लास्टिकको बट्टामा लिएको छु र माछाको अचारलाई सबै हालेर लिएको छु र हजुरहरू पनि यसरी बनाउनु होला, एकदमै मिठो र टेस्टी बनिन्छ। दसैँमा हजुरहरू पनि यसरी बनाएर खानुहोला र चिउरा र मुरैमा एकदमै मिल्छ सिद्रा माछाको अचार।